गाइस नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो क्लाउड किचनमा। आज मैले हजुरहरूलाई कुनै नयाँ रेसिपी लिएर आएकी छु। त्यो के होला भन्दाखेरि धेरै नसोच्नु होला, डल्ले खुर्सानीको अचार हो है। हजुरहरूलाई मैले डल्ले खुर्सानी कसरी बनाउने भनेर देखाउन गइरहेकी छु। इजिली हजुरले आफ्नो घरमा बनाएर खान सक्नुहुन्छ र हजुरहरूले मबाट पनि अर्डर गर्न सक्नुहुनेछ। मेरो क्लाउड किचन हो, हजुरहरूलाई थाहा नै छ धेरै जसोलाई मेरो युट्युब च्यानलमा। अनि फेरि उहाँ गएर हजुरहरूले अर्डर पनि गर्न सक्नुहुनेछ र कसरी बन्छ भन्ने म सारा रेसिपी हजुरलाई देखाउने छु। ल जाम है त। मैले अब ग्यास जलाइसकेँ। म अब मसला भुन्नतर्फ लागेकी छु। मैले अब हजुरहरूलाई मसला भुनेर देखाउने छु कुन कुन मसला हो भनेर। अनि ल हेर्नु, मैले यो राई लिएकी छु, पियालो राई हो यो, यसलाई राई भन्छन् हैन। अनि फेरि यो सर्सौँ हो, अनि यो मेथी हो, अनि यो तिल हो। मैले तिल पनि लिएँ हल्का, यसमा सौँफ लिएँ, मोटो सौँफ। अनि फेरि यो धनियाँ हो, अनि यो जिरा हो। अनि मैले यिनी सबै मसला राखिसकेपछि बनाइसक्नलाई अब फेरि म हेर्नु त, अब म भुट्नको तर्फ लागेँ है त। अब मैले सबैभन्दा पहिला राई राखिदिएँ, हजुरले देख्न सक्नुहुनेछ। यसै गरेर राई राखियो हामीले। अनि फेरि साथमा सर्सौँ पनि राखिदिएँ। यो राख्न अनिवार्य जरुरी छ। मैले मेरो भाँडो तातिसकेको थियो, पटपट गरेर पड्कन सुरु गरिसकेको छ। र अब यिनी सबै सामान मैले यस्तै गरेर राखिदिइसकेँ है। ल हेर्नु, मैले राखिदिइसकेकी छु। अब मैले यसलाई यस्तै गरेर हल्का भुट्दै जान्छु। भुट्न त पर्यो, हल्का भुटिसकेपछि यसलाई ग्राइन्डर गरिदिनु पर्छ। अनि फेरि त्यो मैले ग्राइन्डर कसरी गर्ने भनेर त्यो पनि मैले हजुरहरूलाई देखाइदिने छु। अब यो भुटिसकेको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले, सामु देखाइरहेकी छु। यी आवाज आछ, चटचट गरेर आवाज पनि आइरहेको छ। हजुरहरूले यो आवाज पनि सुन्न सक्नुहुनेछ। ल हेर्नु है गाइस, यो मैले भुटिसकेँ। अब भुटिसकेपछि मैले थालीमा खनाउँछु है। ल हेर्नु, अब यो भुटिसकिएछ। तातो तातो राख्न सकिन्न, त्यही भएर यसलाई अब तातो तातो ग्राइन्डर नगर्ने, त्यस कारणले यसलाई अलिकता सेलाउन दिनु पर्यो। त्यस कारणले मैले यसको लागि यसलाई हल्का सेलाउन राखिदिइसकेकी छु। हल्का सेलाउँछ र मैले पिसेर पनि देखाउने छु ग्राइन्डर गरेर। ल हेर्नु त कति राम्रो भएछ हैन। हजुरहरूले पनि यस्तै गरेर भुट्न सक्नुहुनेछ। हजुर यस्तै अगाडि पनि मैले भुटेर देखाउने, पिसेर देखाउने छु है त। अहिले पर्खनु है एकछिन। यो भुटेर यो पिसकिसक्यो। अब मैले यसलाई पिस्नपट्टितर्फ लगाइसकेकी छु। हजुरहरूलाई यस्तो गरेर देखाइछु। यो हजुरहरूले यस्तै गरेर ग्राइन्डरमा पिस्न सक्नुहुनेछ। दरदरा पिसेको भयो यो। मैले यति दरदरा पिसेर हजुरलाई मिक्सीमा पिसेर राखेर देखाइसकेँ है। हजुरहरूले यो देख्न सक्नुहुनेछ, मेरो मसला रेडी भयो, दरदरा पिसेको हो यो है। यो तोरीको तेल पकाएको तेल हो, यसलाई पकाएर राखेको हो। सो गाइस हेर्नु त, यस्तो गरेर यो तेलमा पकाउने हो मसला। हामीले तेल पनि राख्दैछौँ। अनि फेरि डल्ले खुर्सानी हेर्नु नि, अब डल्ले खुर्सानीको हजुरले देख्न सक्नुहुनेछ रेसिपी। पिरो हुन्छ अनि मिठो पनि असाध्यै हुन्छ। जति पिरो छ यसमा स्वाद अति नै आउँछ है, हजुरलाई थाहा छ। अनि म कसरी अचार बनाउने हो भनेर देखाइरहेकी छु, हेर्न सक्नुहुनेछ हजुरले। सो गाइस, मैले अब हजुरहरूलाई यो मेरो डल्ले खुर्सानी काटेर देखाउँदैछु। यस्तो गरेर काट्ने हो। हामीले हातले काटियो भने अलि पिरो लाग्न सक्छ है, त्यस कारणले मैले हल्का यस्तो गरेर आफ्नो कैँचीले काटेको छु। मैले यो खुर्सानी काटेर अब काटिराखेकी छु। हजुरले देखिसक्नु भएको छ कति काटेँ मैले। यी सबै मैले काटेर ल्याइसकेको हो। यस्तो गरेर मैले सबैलाई चिरा लगाइदिइसकेँ, ठाडा ठाडा गराएर देख्न सक्नुहुन्छ हजुरहरूले। पहिला यसलाई घाममा सुकाउने है, हल्का घाममा नसुकाए पनि हुन्छ, आफ्नो रुम टेम्परेचर दिए पनि हुन्छ। यो गर्मीमा घाममा सुकाउनुभन्दा हजुरले रुम टेम्परेचरै दिनुभयो भने पर बेस्ट छ है, किनभने पर घामले यो सबै खाइदिन्छ यसको राखहरू खुर्सानीको, अनि रुम टेम्परेचरले खान्न। त्यस कारणले मैले हजुरलाई भनेको हो, हजुरले पनि यस्तो गरेर बनाउन सक्नुहुनेछ है त।
गाइस, मैले अब यसलाई तेलमा तताएर, तेल एकदमै हट तेल बनाइदिएर मैले राखिसकेँ। यो देख्न सक्नुहुनेछ हजुरहरूले। ल हेर्नु त, एकदमै गरम तेल गरेर अनि फेरि तोरीको तेल पकाएर म अब हजुरलाई मसला राखेर देखाउँदैछु। अब मैले मसला राख्दैछु। यो पिसेको मसला, भुटेर पिसेको मसला हजुरहरूलाई मैले देखाइसकेको छु अगाडि पनि। अब मैले सबै मसला मिक्स गरिदिइसकेँ, हजुरहरूले देखिसक्नु भएको छ। यस्तै गरेर हजुरहरूले बनाउनु होला आफ्नो घरमा, या फेरि हजुरहरूले अर्डर गर्न सक्नुहुनेछ मेरोबाट है। हजुरले अर्डर पनि पाउन सक्नुहुनेछ। मेरो टिकटक, फेसबुक, वाट्सएप, इन्स्टाबाट पनि म हजुरले क्लाउड किचनबाट अर्डर लिन सक्नुहुनेछ, किनकि मैले यो बनाइरहेकी छु। ल हेर्नु त, कति राम्रो बनिरहेको छ। अनि हजुरहरूले पनि यस्तै गरेर बनाउन सक्नुहुनेछ। अब हजुरहरूले मैले देखाइरहेकी छु हजुरहरूलाई, मैले नुन राखेँ। नुन हजुरहरूले आफ्नो स्वाद अनुसार राख्न सक्नुहुनेछ। यो मैले राखेँ किनभने पर नुन अलि बढी नै लाग्छ अचारका लागि, हजुरहरूलाई थाहा नै छ। र यसमा हजुरले बेसार पनि राख्ने हो, किनभने पर बेसारले पनि एन्टिबायोटिकको काम गर्छ, धेरै राम्रो चिज हो। हर कोही चिजमा बेसार राख्नुपर्छ। यस्तो गरेर ल हेर्नु है त गाइस, देख्नुभएछ हजुरहरूले, सामु देख्नुभएछ। मैले के के मसला राखेँ भन्ने हजुरहरूलाई एकदमै थाहा छ हैन। र हजुरहरूले पनि आफ्नो घरमा यस्तै गरेर बनाउन सक्नुहुनेछ है। हजुरलाई मैले रेसिपी, पुरा फुल रेसिपी देखाइदिएकी छु। मैले यो सबै मसलाहरू राखेर रेडी गरिसकेँ। अब मैले यसलाई अलि हल्का ठन्डा हुन दिन्छु, अनि कि यानि कि चिसो चिसो हुन दिन्छु र मैले हजुरहरूलाई एउटा सिसाको जार्जमा राखेर देखाउने छु। त्यो कति दिन रहने हो, कति दिनमा रेडी हुने हो, त्यो पनि मैले हजुरलाई जानकारी दिनेछु है। चाय मेरो फेभरेट, एनी टाइम चाय चाहिएको हुन्छ। यति ठुलो कप छ, भरिभरि खान्छु दिनको 4-5 चोटि है। राम्रो लाग्छ, फ्रेस हुन्छ, मुड फ्रेस हुन्छ, त्यस कारणले। यो मैले हजुरलाई बनाएर देखाइसकेँ। अब मेरो पुरा तयार भइसकेको छ, हजुरहरूले देख्न सक्नुहुनेछ हैन। किनभने पार यसमा सबै के के प्रिपरेसन गरेर मैले बनाएकी छु, हजुरहरूको सामु सबै दर्शाएकी छु। अब मैले यो जार्जमा राख्छु। यो काँचको जार्ज हो, सिसाको जार्जमा राख्नुपर्छ, आवाज गर्छ। अनि यसलाई यस्तो गरेर सिसाको जार्जमा राख्ने है। मैले हजुरहरूलाई भनेकी छु, यदि हजुरहरूलाई यो डल्ले खुर्सानीको अचार चाहिएको छ भने पार मलाई हजुरले सम्पर्क गर्न सक्नुहुनेछ। हजुरलाई इजिली छ सम्पर्क गर्ने, कहाँदेखि भन्ने नो टेन्सन, किनभने पर मेरो यो क्लाउड किचनको रेसिपी हो, हजुरहरूको सामु मैले देखाइसकेकी छु। र यो डल्ले खुर्सानीको अचार कसको दिलमा बसेको छैन है, सबैको मनमुटुमा बसेको हुन्छ। र हामी नेपालीहरूको फेभरेट डल्ले खुर्सानी अझै भएन भनेर अचार, वाउ सो नाइस। यो रेडी भइसकेको छ, हजुरहरूलाई मैले देखाइसकेकी छु। मैले यो सिसाको जार्जमा राखेकी छु, रेडी भइसकेको छ। मैले सबै चिजको अचार हजुरहरूको सामु बनाउने छु, बनाएर देखाउने छु। अगाडि पनि यस्तै यस्तै भिडियो मैले बनाएर देखाइदिइरहने छु। हजुरहरूले जानकारी लिन सक्नुहुनेछ, साथमा हजुरहरूले सिक्न पनि सक्नुहुनेछ। अगर हजुरहरूलाई आउँछ भने पर बनाउनका लागि मलाई पनि सिकाइदिनुहोस्। हजुरहरूले मात्रै यो नसोच्नुहोला कि खुबै जाने कि भनेर है, हजुरहरूले पनि जान्न सक्नुहुनेछ, बनाउन सक्नुहुनेछ। र हजुरहरूको रेसिपी पनि मलाई हजुरहरूले बताइदिन सक्नुहुनेछ, देखाइदिन सक्नुहुनेछ। म पनि हजुरबाट केही सिक्न चाहूँ पाऊँ है, त्यसका लागि मलाई खुसी लाग्ने छ। मैले यो तोरीको तेल पकाएर राखिसकेकी थिएँ र यसमा अलि एक्स्ट्रा तेल लाग्छ, त्यस कारणले मैले तेल पनि राखेर देखाइदिएँ हजुरलाई। तेल राखियो भने पार, एक्स्ट्रा तेल भयो भने पार यो हाम्रो सालभर पनि चल्न सक्छ, यो कुनै खराब हुँदैन। यसलाई बाहिर विदेशमा पनि लैजान सकिन्छ।
हाम्रो नेपालीको अचार हामीले विदेशमा पनि पुर्याउन सकिनेछ। हजुरहरूले मिठो स्वाद लिएर हजुरहरूले लिन सक्नुहुनेछ, अर्डर गर्न सक्नुहुनेछ। कति चाहिन्छ, के चाहिन्छ मलाई बताउनु होला र मलाई लाइक, कमेन्ट, सेयर अवश्य गरिदिनु होला। मेरो सब्सक्राइब पनि गर्न नबिर्सिनु होला है। यही भन्दै म आजका लागि यो भिडियोमा यहीँ विश्राम लिन चाहन्छु। Thank you so much, support me please.